बाटोमा अग्रसर भइरहेको अवस्था छ। कुनै बेला राज्यको व्यवस्था परिवर्तनका लागि मिसन पत्रकारिताले लिएर अगाडि बढेका हामी सञ्चारकर्मीहरू आज यो देशका आम नागरिक र आम नागरिकको हिसाबमा हामी सञ्चारकर्मी र आम सञ्चार माध्यमको अवस्था परिवर्तनको मिसनलाई लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। सञ्चार क्षेत्रमा कार्यरत सञ्चार माध्यमहरू सँगसँगै सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धिले आम सञ्चार क्षेत्र र सञ्चार कर्ममा सहभागी हामी सञ्चारकर्मी साथीहरूको अवस्था परिवर्तन हुन सक्छ भन्ने तथ्यलाई मनन गर्दै हामी आफैमा दक्ष हुनुपर्छ, हामी आफैमा सक्षम हुनुपर्छ भन्ने मूल एजेन्डालाई हामीले चुनावी अभियानका क्रममा पनि उठाएका थियौँ र त्यसलाई अब व्यवहारमा र कार्यान्वयनमा रूपान्तरण गर्नका लागि हामी अग्रसर छौँ। यति बेला यसैको पहिलो खुड्किलोको रूपमा वीरगञ्ज कलेजसँग प्लस टूमा पत्रकारिता गर्न चाहने सञ्चारकर्मी साथीहरू जो नेपाल पत्रकार महासंघ पर्साको सदस्य हुनुहुन्छ, जो सदस्य हुनुहुँदैन, जो पत्रकारिता गरिरहनु भएको छ, हामीमध्ये धेरैको अध्ययनको पृष्ठभूमि पत्रकारिता छैन। पत्रकारिताको पृष्ठभूमिबाट नआएका हामी साथीहरू र जो अब एउटा उच्च शिक्षा अध्ययन गर्ने क्रममै हुनुहुन्छ, पत्रकारिता गरिरहनु भएको छ र क्वालिफिकेसनका कारणले सदस्यताबाट वञ्चित भएको अवस्था पनि छ। यो अवस्थाको समाधानका लागि पनि हामीले कम्तीमा प्लस टूसम्म एउटा अध्ययनको सीमा राखेका छौँ, शैक्षिक योग्यताको सीमा राखेका छौँ। त्यो सीमालाई मिट गर्नको लागि, त्यो सीमामा हामी सफल हुनको लागि, दरिनको लागि पनि प्लस टूसम्म कम्तीमा एउटा शैक्षिक योग्यता चाहिन्छ र त्यो पत्रकारितामै भइदियो भने अझ राम्रो हुन्छ। हामी एउटा व्यावसायिक दक्षताको हिसाबले पनि अब्बल हुन सक्छौँ भन्ने अभिप्रायले यो हामीले वीरगञ्ज कलेजसँग प्लस टू अध्ययनका लागि 11 र 12 कक्षाका लागि यो समझदारी गर्न गइरहेका छौँ आज। सँगसँगै हामीले हाम्रो दक्षता सँगसँगै हाम्रा अवस्था, हाम्रा समस्या, हाम्रा सरोकारहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा अन्य निकाय, अन्य पक्ष, तह, तबकासँग पनि सहकार्यको प्रयासहरू अगाडि बढिरहेका छौँ। दिपेन्द्रजीसँग मेरो कुरा पनि भइरहेको छ। जस्तो हामी सञ्चारकर्मीका बालबालिकाहरूलाई उच्च शिक्षा अध्ययनको लागि हामीले के सहजीकरणको बाटो खोल्न सक्छौँ, अब एउटा छात्रवृत्तिका कुराहरूदेखि लिएर स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर स्वयं पत्रकारदेखि पत्रकारका परिवारहरूलाई सहज रूपमा कसरी स्वास्थ्य उपचारमा पहुँच पुर्याउन सकिन्छ, ती यावत विषयहरू भए। अर्कातिर हामी सञ्चारकर्मीहरू जो सञ्चारकर्म आफ्नो धर्म निभाइरहँदाखेरि पनि एउटा राज्यका निकायबाट प्रताडित हुने अनेक किसिमका मुद्दा मामिला झै झमेलाहरू बेहेरिरहनु पर्ने अवस्था छ कि हाम्रा केही साथीहरूले त्यो अवस्थासँग सामना गरी पनि रहनु भएको छ। त्यो अवस्थामा कम्तीमा कानुनी पक्ष, कानुनी सरोकार र ती प्रक्रियाहरूमा सहजीकरण भइदियो भने पनि एउटा पत्रकार जो सञ्चारकर्मलाई अभिष्ट बनाएर समाज रूपान्तरणको अभियानमा अगाडि बढिरहेको जुन एउटा हामी सञ्चारकर्मीहरू छौँ, हामी सबैले एउटा सहज वातावरण बन्न सक्छ भन्ने लागेर नेपाल बार एसोसिएसनसँग पनि हामीले एउटा सहजीकरणको प्रयास थालेका छौँ, आउनेछौँ। र आजका लागि मैले अघि पनि यहाँहरूलाई आग्रह गरेँ कि वीरगञ्ज कलेजसँग जसले दिपेन्द्र सर जो एउटा सधैँ रचनात्मक हिसाबले केही सकारात्मक काम गरौँ भन्ने मनसायले मलाई उत्प्रेरित गरिरहनुहुन्थ्यो पहिला पनि, र म लगायत हाम्रो टिम यो नेतृत्वमा आइसके पछाडि उहाँले प्रस्ताव गर्नुभयो कि केही साथीहरूले अहिले पनि अध्ययन गरिरहनु भएको छ, उहाँलाई केही साथीहरूलाई अध्ययनको मौका अवसर दिइरहनु भएको छ, त्यसलाई किन संस्थागत रूपमा एउटा संस्थागत गरेर अगाडि नबढ्ने भन्ने कुरामा हामीले एउटा सहकार्यको एउटा गृह कार्य गरौँ र त्यसलाई एउटा सार्थक दिशामा अगाडि बढाउन हामीले आज हस्ताक्षर गर्दैछौँ। यति भन्दै म वीरगञ्ज कलेजका अध्यक्ष मित्र डाक्टर दिपेन्द्र कुमार चौधरीजी, नेपाल पत्रकार महासंघ पर्सा शाखाका उपाध्यक्ष निलिमा पौडेलज्यू, सम्पूर्ण पत्रकार साथीहरू, आजको पत्रकारिता एउटा व्यावसायिक के हो,
उहाँको धेरै ठुलो भूमिका छ। अनि गर्दै गर्दाखेरि उहाँले हुन्छ सर यो गरौँ न। त्यसैले म यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने हामी अहिले के समग्रमा के निर्णय गर्यौँ भने 5000 रुपियाँ शुल्क लिने, त्यसमा सबै शुल्क हुन्छ। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको जे शुल्क हुन्छ, जस्तै राष्ट्रिय परीक्षा शुल्क बोर्डले लिने भनेको जम्मा तिनवटा शुल्क हो। एउटा रजिस्ट्रेसन शुल्क हुन्छ जुन कक्षा 11 मा लिन्छ, त्यसपछि फेरि 11 क्लासको फाइनल इक्जाममा लिन्छ, 12 क्लासको फाइनल इक्जाममा लिन्छ र पास आउट गरिसकेपछि सर्टिफिकेटको शुल्क लिन्छ। यो तिनवटा शुल्क पत्रकार साथीहरूले तिर्नुपर्ने छ। बाँकी चिजको लागि क्याम्पसले 5000 रुपियाँ लिएर बाँकी सबै फेसिलिटी क्याम्पसले तपाईँहरूलाई उपलब्ध गराउनु पर्नेछ। क्लासको पनि कुरा छ भने बेलुका क्लास जाडो महिनामा 4:20 देखि, गर्मी महिनामा 4:40 देखि चल्छ बेलुका। जो साथीहरू म रेगुलर क्लास गर्न चाहन्छु भने क्लास पनि गर्न सक्ने अवस्थाहरू छ र गर्नुहोस्, पढेर पास गरेको मजै केही अर्कै हुन्छ, त्यस्तातिर पनि छ। र तपाईहरूको पेसागत हिसाबले जसरी पत्रकारिता पढेको व्यक्ति मात्र पत्रकारिता गर्न पाउनुपर्छ भन्ने कुरा जुन तपाईँहरूको पनि विभिन्न फोरमबाट जुन कुराहरू उठिरहेको छ, यो हिसाबले गयो भने सजिलै छ। अनि यही पिरियडमा ओम प्रकाशजीले मलाई अर्को प्रस्ताव गर्नुभयो कि सर पत्रकारको छोराछोरीहरूलाई के गर्ने अनि बसेर कुरा गरौँला त्यो सम्बन्धमा। अनि हामी मेरो सहयोगबाट, मेरो संस्थाको सहयोगबाट पत्रकारका छोराछोरीलाई या पत्रकारहरूलाई नै अरू विषय पढ्नमा पनि मैले सहयोग गर्न सक्छु भने त्यसको लागि वीरगञ्ज कलेज न हिजो पनि पछाडि थियो, न आज पनि पछाडि छ, न कहिले पछाडि पर्नेवाला छ। किनकि वीरगञ्ज कलेजले लर्न एन्ड अर्नवाला जुन सिद्धान्तबाट एउटा कलेजलाई उकास्न सुरु गरियो या यहाँको शिक्षालाई सिक्दै कमाउँदैबाट जुन लिएर जानुपर्छ भनेर एउटा सुरुवात भयो, त्यसले गर्दाखेरि आज डिफ्रेन्ट कलेजहरूले स्कुलहरूले त्यो मान्यता अनुसारमा अगाडि बढिरहेको छ, त्यो राम्रो पक्ष हो। र तपाईँहरूले हिजो फेसबुक स्टेटस हेर्नुभयो होला भने मैले हिजो एउटा नयाँ स्टेटस राखेको थिएँ। अब विद्यालयहरूमा पनि लाइब्रेरी बेस कन्सेप्टमा हामी विद्यालय चलाउनु पर्छ। प्रत्येक वर्ष नयाँ किताब किन्नुपर्ने जरुरी छैन। यो कामको लागि कम्तीमा यस वर्षदेखि 6 क्लास गार्जियनहरूलाई पनि आर्थिक भारबाट बच्न सक्ने अवस्थाहरू छ, लगायतका कुराहरू छन्। फेरि कुनै मञ्च पाउँछु भने फेरि आफ्नो विशेष कुराहरू राखौँला। यति भन्दै तपाईँ सबैलाई धन्यवाद दिँदै नयाँ भर्ना हुने विद्यार्थीहरूलाई पनि शुभकामना छ, आउनुहोस्, भर्ना हुनुहोस्। किनकि राष्ट्रिय परीक्षा बोर्डले यसपालिको भ्याकेन्सी भर्नाको लागि पुस महिनासम्मको म्याद दिएको छ, पुस महिनाभित्रमा भर्ना भइसक्नुपर्छ। त्यसैले जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पुस महिनाभित्रमा क्याम्पसमा सम्पर्क गरेर मसँग सम्पर्क गरेर भर्ना लिँदा हुन्छ। यहाँबाट सिफारिस त गर्नै पर्यो, पत्रकार महासङ्घले एउटा सिफारिस गरिदिन्छ, त्यो अनुसार गर्दा हुन्छ। धन्यवाद। उपस्थित पदाधिकारीज्यूहरू, पत्रकार साथीहरूबाट उपस्थित हाम्रा सहकर्मी साथीहरू, सबभन्दा पहिले म आफ्नो मन्तव्य राख्नुभन्दा पहिला एक दुईटा कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यही पत्रकार महासङ्घको ग्राउन्ड फ्लोरमा हामीले 2075 सालको ज्येष्ठ महिनाको 20 गते एउटा पत्रकार सम्मेलन गरेका थियौँ। 2075 साल ज्येष्ठ 20 गते हामीले एउटा पत्रकार सम्मेलन गरेको थियौँ। त्यो के थियो भने वीरगञ्जमा +2मा कानुन तथा पत्रकारिता विषय सुरु गर्दैछौँ भनेर हामीले सुरुवात गरेको थियौँ। किनकि नेपाल सरकारले जहाँसम्म मलाई लाग्छ 2058 सालदेखि कानुन विषयमा +2 को शिक्षा बन्द गरेको थियो। अनि त्यसपछि 74बाट फेरि लिएर आइसकेपछि काठमाडौँ उपत्यका बाहिर हामी पहिलोपल्ट पत्रकारिता तथा कानुन समूहको अध्यापन सुरु गरिरहँदाखेरि यही बिल्डिङमा पत्रकार सम्मेलन गरेर सुरु गरेको थियो। त्यतिखेरको उत्साह र आजको उत्साहमा कुनै फरक छैन, बरु झन् मलाई ऊर्जा थपिएको छ। त्यतिखेर पनि त्यही बेलादेखि पत्रकार साथीहरूले पनि हामी पनि पत्रकारिता पढ्नु पर्यो भने के गरिदिनुहुन्छ, यो कलेजले के सहयोग गर्छ भनेर कुराहरू आयो। 75 सालमा हामी निजी कलेज हो, बोर्डमा कुरा लिएर जानु पर्यो, केही डिसिजन गर्नु पर्यो भने बोर्डमा कुरा लिएर जानुपर्छ। बोर्डका साथीहरू बसिसकेपछि ठिक छ, पत्रकारहरूले जे जति शुल्क दिन्छ त्यही शुल्कमा पढाइदिउँ न भनेर हाम्रो बोर्डले निर्णय गर्यो। त्यति पैसा त्यति पैसा भनेर निर्णय गरेनौँ, जे जति शुल्क दिन्छ पत्रकार साथीहरूले त्यतिकै शुल्कमा पढाइदिउँ भनेर भनिसकेपछि मलाई जहाँसम्म लाग्छ दुईजना हुनुहुन्थ्यो त्यतिखेर फर्स्ट ब्याचमा, अब नाम नभनौँ, दुईजना आउनुभयो, दुईजनाले अब जे तिर्नुभयो त्यो अनुसारले उहाँले पत्रकारिता पढ्नुभयो। त्यसपछि अर्को सालमा फेरि यही कुरा रिपिट भयो, कति शुल्क लिनुहुन्छ, के लिनुहुन्छ। अनि हामीले म्यानेजमेन्टले बसेर एउटा मिनिमम शुल्कमा पढाइदिने भनेर पत्रकारहरूलाई, तर शर्त एउटै के थियो भने कहीँ पत्रकारिता गरिरहेको सिफारिस आउनुपर्छ भनेर कुरा आयो। त्यसपछि कोभिडको केस पिरियडहरू सुरु भयो। त्यतिखेर हामी 5000मै पत्रकारिता पढाइदिन्छौँ भनेर हामीले नोटिसै गरिदियौँ, सार्वजनिकै सूचनै गरिदियौँ। पत्रकार महासङ्घलाई पनि जानकारी गराएर हामीले 5000मा प्लस टूको कक्षा 11 फेरि 5000मा कक्षा 12 पढाइदिन्छौँ भनेर नोटिस गऱ्यौँ। त्यसपछि प्रत्येक साल, मतलब 75 सालदेखि हालसम्म प्रत्येक साल 2 जना, 4 जना, 5 जना पढ्दै आइरहेको छ र तपाईँहरूले सहयोग पनि गर्नुभएको छ यो कलेजलाई। त्यसैले यो अब एउटा संस्थागत गरौँ न त, किनकि मान्छेको जिन्दगीको ठेगान छैन। म आज चलाइरहेको छु, आज म त्यहाँ संस्थाको नेतृत्वको ठाउँमा छु, भोलिको दिनमा म नहोला, अरूजना नेतृत्वकोमा आयो भने यो कलेजले सदाको लागि गरोस् न त। संस्थागत गर्ने हिसाबले हामी कुरा गरिरहेको थियौँ। त्यो बिचमा कुरा गर्दाखेरि यो तपाईँहरूको पनि चुनावको बेला थियो, अहिले पक्नुस् म अब यो चुनावको नेतृत्व परिवर्तन भइसकेपछि हुन्छ भन्ने किसिमको कुराहरू कहीँ कहीँबाट थियो। त्यसपछि परिवर्तन यो नयाँ नेतृत्व आइसकेपछि ओम प्रकाशजीसँग म त लेख्न पहिला पनि लेख्थेँ, तर पत्रिकामै लेख्ने हिसाबले मलाई सिकाउनु भएको ओम प्रकाशजी नै हो क्यारे।
तथा वीरगञ्ज कलेज श्रीपुर बीच भएको समझदारी पत्र यस प्रकार रहेको छ। नेपाल पत्रकार महासंघ पर्सा यसपछि प्रथम पक्ष भनिएको र वीरगञ्ज कलेज श्रीपुर वीरगञ्ज यसपछि दोस्रो पक्ष भनिएकोले पर्सा जिल्लाको शैक्षिक, सामाजिक, अर्थराजनीतिक क्षेत्रको प्रवर्धनका लागि सहकार्य गर्नेछन्। पर्सा जिल्लाको शैक्षिक क्षेत्र सुधारका लागि दुवै पक्षको सहकार्यमा विभिन्न बहस अन्तर्क्रिया गरिनेछन्। पर्सा जिल्लाको पत्रकारिता क्षेत्रको प्रवर्धन र कार्यरत पत्रकारहरूको दक्षता अभिवृद्धिका लागि सहकार्य गर्नेछन्। पर्सा जिल्लालाई कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेका पत्रकारहरूको क्षमता वृद्धिका लागि दोस्रो पक्षबाट सञ्चालित पत्रकारिता विषयमा अध्ययनको व्यवस्था मिलाइनेछ। पत्रकारिता अध्ययन गर्न चाहने पहिलो पक्षका सदस्य एवं सञ्चारकर्मीलाई दोस्रो पक्षले प्रति वर्ष कुल 5000मा कक्षा 11 र 12 वीरगञ्ज स्कुल मार्फत अध्ययन गराउनेछ। राष्ट्रिय परीक्षा बोर्डले तोकेको रजिस्ट्रेसन, परीक्षा शुल्क तथा प्रमाणपत्र शुल्क विद्यार्थीले वहन गर्नुपर्ने हुन्छ। दुवै पक्षले आवश्यकता अनुसार स्थानीय अन्य सरोकारहरूको सकारात्मक परिवर्तनका प्रयासलाई प्राथमिकताका साथ समन्वय गर्नेछन्। सो समझदारीको समयावधि चालु शैक्षिक सत्रसहित 3 शैक्षिक सत्रसम्म रहनेछ। आवश्यकता अनुसार दुवै पक्षको समझदारीमा अवधि थप्न सकिनेछ। प्रथम पक्ष अध्यक्ष ओमप्रकाश खनाल, नेपाल पत्रकार महासंघ पर्सा शाखा। दोस्रो पक्ष अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरी, वीरगञ्ज कलेज। धन्यवाद। हजुर, यो थियो नेपाल पत्रकार महासंघ पर्सा शाखा र वीरगञ्ज कलेज बीच भएको समझदारी पत्र, जुन यहाँको माझमा मैले हुबहु पढेर सुनाएँ। र यहाँहरू सम्पूर्ण हामी सबै पर्साको सञ्चारकर्मीहरूलाई चाहिँ एकचोटि बधाई भन्न चाहन्छु म। हामी सबैजनालाई ताली बजाइदिनु होला। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष ओमप्रकाश खनालज्यू, त्यसै गरी वीरगञ्ज कलेजका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा सञ्चारकर्मी मित्रहरूमा नमस्कार। र आज वीरगञ्ज कलेज र नेपाल पत्रकार महासंघ पर्सा शाखा बीच समझदारी भएको छ र त्यो समझदारी के के विषयमा भएको छ र समझदारी पत्रमा के लेखिएको छ भनेर यो पढेर सुनाउने जिम्मेवारी मैले पाएको छु। त्यही भएर सर्वप्रथम चाहिँ म यो यहाँको माझमा जस्ताको जस्तै पढेर सुनाउन गइरहेको छु।